ल 51 च्याप्टरमा हेर्ने ल। आज चाहिँ हामी 51 च्याप्टरसँग सम्बन्धित अवैलाई हेर्नेछौँ। ल 51 च्याप्टरका मेन मेन शब्दहरूलाई बुझ्ने कोसिस गरौँ। सुरुमा के भनेको छ 51 च्याप्टरमा? फाङह्याङजे। ए फाङह्याङजे भनेको के भन्नु त? गन्ध हटाउने स्प्रे होइन। फाङ भनेको कोठा हो भनेर बुझ्न सकिन्छ। ह्याङ भनेकै गन्ध हो है। ह्याङ भनेको गन्ध, जस्तै ह्याङबाट ह्याङसु भनेर भन्छ। ह्याङसु भन्यो भने पर्फ्युम, पर्फ्युमलाई के भन्छ? ह्याङसु होइन, सेन्ट पर्फ्युमलाई के भन्छ? ह्याङसु भन्छ है। तीबाट ह्याङ भनेको के रहेछ? गन्ध। अनि जे भनेको छेग हादा, छेग भनेको के हो? हटाउनु, हटाउनु चाहिँ छेग हादा हो कि। मिलेर फाङह्याङजे भनेको छ है। फाङह्याङजे भनेको गन्ध हटाउने स्प्रे होइन, कोठामा गन्धहरू हटाउन छर्किने स्प्रेलाई के भन्छ? फाङह्याङजे भन्छ। गन्ध हटाउने स्प्रे भनेर लेख्नु है। दुर्गन्ध अथवा गन्ध हटाउने स्प्रे, यसरी बुझे भइहाल्छ है। गन्ध हटाउने स्प्रे भनेको छ। र यहाँनिर भन्छ अवैमा छौन राम्रो ह्याङ्गी भनेको गन्ध, राम्रो गन्ध, गन्ध भन्दा सुगन्ध भन्दा पनि भयो होइन, गन्ध सुगन्ध, राम्रो गन्ध। नेदा भनेको दिनु, नेगी उहे दिनको लागि सायङ हानुन प्रयोग गरिने मुलचिल भनेको पदार्थ, मुलचिल पदार्थ तोनुन अथवा छेफुमीको सामान हो र छुरो प्राय नेम्सेरुल गन्धलाई छेग हादा भनेको हटाउनु, अनि छेग हागना हटाउने अथवा खोइज खानु भनेको स्वस्थ राम्रो भनेको चाहिँ स्वस्थ, स्वस्थ ह्याङ्गुल गन्धलाई नेगी उहे दिनको लागि फाङ्गिना कोठा अथवा छादोङछा कारगाडी, भाजाङसिल टोयलेट शौचालय दुङ्गे आदिमा साइङ ठेमिँदा प्रयोग हुन्छ। यो नै के रहेछ? फाङह्याङजे गन्ध हटाउने स्प्रे। अब यसको लागि मेन सम्झिनु पर्ने शब्द भनेको नेम्से छेग हादा गन्ध हटाउने, अनि ह्याङ्गी होइन स्मेल गन्ध दिने होइन, अनि यो ह्याङ यस्ता शब्दहरू सम्झ्यो भने भइहाल्छ नि। ह्याङ ह्याङ्गी सम्झिने। अनि मेन त गन्ध हटाउनु नै के हो? नेम्सेका छेग हादा होइन, नेम्सेका छेग हादा, कहिलेकाहीँ अप्सेदा भन्दैला होइन, जस्तो गन्ध हटाउने कुराहरू छ भने तीबाट अघि बुझिहालिन्छ है। ल यो शब्दहरू याद गर्नु होला एकचोटि हेर्ने। फाङयाङजे गन्ध हटाउने स्प्रे, छौन राम्रो ह्याङ्गिरुल गन्ध नेगी उहे दिनको लागि साङ हानुन प्रयोग गरिने मुलचिल पदार्थ तोनुन अथवा छेफुमीको सामान हो र छुरो प्राय नेम्सेरुल गन्धलाई छेग हागना हटाउने अथवा खोइज खानु भनेको स्वस्थ ह्याङ्गुल गन्धलाई, स्वस्थ गन्धलाई नेगी उहे दिनको लागि फाङ्गिना कोठा अथवा छादोङछा कारगाडी, भाजाङसिल शौचालय टोयलेट दुगे आदिमा साइन ठेमिँदा प्रयोग हुन्छ अरे। खेक्सिल भनेको गेस्ट रुम, गेस्ट रुमलाई हामी के भन्छौँ? खेक्सिल भन्छौँ है। गेस्ट रुम भनेका आका जुन होटेल हुँदै आएका पाहुना बस्ने रुम होइन, होटेल हुँदै आएका ग्राहक बस्ने रुमलाई के भन्छ? खेक्सिल, गेस्ट रुम भन्छ है। छाजाउन खोजी आएका छात्ता खोज्नु, खोजी आएका सोन्निमुल, सोन्निम भनेको कस्टमर, सोन्निम हागेक भनेको पनि के हो? कस्टमर, खोगेक भनेको पनि ग्राहक कस्टमर भन्ने हुन्छ नि त होइन, खोगेक ग्राहक कस्टमर भन्न सक्नुहुन्छ। कुनै सामान किन्न आउने हुन्छन्, कुनै बस्न आउने हुन्छन्, कुनै आफ्नो घरमा आउने हुन्छन् होइन, जस ग्राहक कस्टमर पाहुना भनेर मिलाएर पढ्ने। अनि छाजाउन खोजेर आएका सोन्निमुल कस्टमरलाई चाहिँ खच्छ हागे हागना बस्ने, खच्छ हागा भनेको बस्नु, बसोबास गर्नु, खच्छ हागे हागना बस्ने अथवा थेज फाल्सुइत्तोरो, थेज फादा भनेको टिट दिनु, सत्कार गर्नु होइन, थेज फाल्सुइत्तोरो टिट दिन सक्ने गरी अथवा सत्कार गर्न सक्ने गरी हान बनाइएको फाङिमिदा कोठा हो। त्यो गेस्टको लागि बनाइएको कोठा होइन, त्यो गेस्टका कुराहरू छन् भने बुझिहालिन्छ, त्यो गाह्रो कुरा भएन। छाजाउन खोजी आएका सोन्निमुल कस्टमर अथवा ग्राहकलाई खच्छ हादा बस्नु अनि खच्छ हागे हागना बस्ने गरी गरिएको अथवा थेज फाल्सी तोरो टिट दिन सक्ने गरी, सत्कार गर्न सक्ने गरी, टिट दिन सक्ने गरी हान एउटा अथवा बनाइएको फाङे कोठा हो भन्न सक्नुहुन्छ है। मोग्योक गाउन, नुहाएपछि लगाउने कपडालाई हामी के भन्छौँ? मोग्योक गाउन भन्छौँ होइन। यता चित्रबाट पनि हेरौँ अनि अघि बुझिहाल्नुहुन्छ नि, नुहाएपछि लगाउने गाउन भनेर बुझ्न सक्नुहुन्छ है। त्यसै यो कपडालाई चाहिँ हामी के भन्छौँ? मोग्योक गाउन भन्छौँ होइन। आज नेट स्लो रहेछ, जस नुहाएपछि लगाउने कपडा भनेर बुझ्न सक्नुहुन्छ है, मोग्यो गाउन। ल यिनीहरू मोग्यो घु भनेर आएको छ नि, मोग्यो खादा भनेको स्यावा हादाको सिमिलर के हो? मोग्यो खादा।
मुग्यो खादा स्यावा हादा शब्दहरू बुझिराख्ने है। मुग्यो खादा स्यावा हादा, यो दुईटाको अर्थ के हुन्छ? नुहाउनु, नुहाउनु भन्ने हुन्छ। अनि मोग्यो हुए नुहाएपछि मोमल शरीरलाई खामसागी उहे बेर्नको लागि हैन, बेर्नु, शरीरलाई बेर्नु के भयो? खामसादा। खामसागी उहे बेर्नको लागि, ढाक्न बेर्न भन्न खोजे बेर्नु है खामसादा। अनि खामसागी उहे बेर्नको लागि इम्नुन लगाउने खाउनिम्य गाउन हो भने फोथोङ प्राय सुगन छरम, सुगन भनेको तौलिया अथवा टावेल, तौलिया जसरी फुदुराउन भनेको नरम, छन भनेको कपडा, स्टिल भन्ने भने यहाँ चाहिँ कपडा है, नरम कपडाद्वारा मान्दुर जिम्य बनाइन्छ भने मोमे शरीरको मुल्गी भनेको मोइस्चर, पानी भनौँ न है, सानसानो पानीहरू, मुल्गिरुल पानीलाई थाक्कना पुस्ने अथवा फोओनुल, फोन भनेको तापक्रम, सुरक्षित तापक्रम भनेको है, फो भनेको सुरक्षा, ओन्दोको ओनले के जनाउँछ? तापक्रम। सुरक्षित तापक्रमको लागि अथवा तापक्रमको लागि इप्सुमिदा भनेको लगाइन्छ। शरीरमा तातोपन बढाउन लगाइने भयो। अब शरीरमा भएको पानीलाई के गर्न? पुस्न, सोस्न हैन, त्यसको लागि त लगाउने हो। कहिले लगाउने भन्दाखेरि नुहाएपछि लगाउने, त्यति कुरा बुझ्दा भइहाल्छ नि हैन। फोन भन्ने याद गर्नु होला है। अनि मुल्गिरुल थाक्ता, मोमे मुल्गिरुल थाक्ता, सुगन्ध जस्तै हुन्छ। अनि एउटा यो गाउन हो हैन, गाउन भन्ने शब्द आउने बित्तिकै पनि बुझिन्छ। अनि नुहाएपछि शरीरलाई बेर्नको लागि हैन, यस्ता शब्दहरू याद गरे भइहाल्छ है। नुहाएपछि शरीरलाई बेर्नको लागि। एकचोटि हेरेर तलतिर जाउँ ल। मुग्य गाउन नुहाएपछि लगाउने कपडा। मुग्य वे नुहाएपछि मोमुल शरीरलाई खामसागी उहे बेर्नको लागि इम्नुन लगाउने गाउनी गाउन हो भने फोथोङ प्राय सुगम छरम टावेल अथवा तौलिया जस्तै फुदुराउन भनेको नरम, फुदुरप्ता भनेको नरम हुनु हो नि त हैन। फुदुराउन नरम छनुरो कपडाद्वारा, यो छनु भन्यो नि कपडा, यो छनु भन्यो नि पेनकेक। यो चाहिँ जुन कोरियनहरूले श्राद्ध गर्ने बेलामा चढाउँछ कि, यसलाई चाहिँ पेनकेक भन्छ कि, यो छन चाहिँ पेनकेक हुन्छ है। तर यो छन भन्यो भने कपडा, कपडाद्वारा मान्दुरो जिम्मिया बनाइन्छ भने मोमे शरीरको मुल्गिरुल पानीलाई थाक्कना पुस्ने अथवा फोनुल सुरक्षित तापक्रम अथवा तापक्रमको लागि इप्समिदा लगाइन्छ भने चाहिँ। ल अर्को हाउसकिपिङ खाथु भनेछ। यो खादु खाथु है, यो खादु होइन, हाउसकिपिङ खाथु, हाउसकिपिङ कार्ट भन्न खोजेको कि होइन। खाथु भनेर चाहिँ ठेल्न मिल्ने किसिमलाई हामी के भन्छौँ? खाथु भन्छौँ। यो चाहिँ एउटा साधन हो होइन, ठेल्न मिल्ने किसिमलाई खाथु भन्ने। खादु भने चाहिँ कार्ड के, जस्तै एटिएम कार्डहरू होइन, सिन्यङ खादु, छेखु खादु होइन। यो खादु भने चाहिँ के हो? कार्ड हो। यो चाहिँ कार्ड हो खादु भने चाहिँ है। तर यो खाथु भन्यो भने कार्ट, कार्ट भन्ने बित्तिकै ठेल्न मिल्ने किसिमका चिजहरूलाई हामीले के भन्छौँ? खाथु भन्छौँ है। ठेल्न मिल्ने किसिम चाहिँ खाथु। नर्मल कार्डहरू होइन, एटिएम कार्ड होइन, अथवा सिन्यङ खादु, छेकु खादु भन्दै पढ्दै आएको छौँ नि, त्यो चाहिँ कार्डहरूभित्र पर्यो। कार्ड अनि कार्ट, CART cart. यो चाहिँ छेखु खादु नभएर छेखु खाथु, सरी छेखु खादु होइन, हाउसकिपिङ खाथु, हाउसकिपिङ कार्ट भन्न खोजेको है। हाउसकिपिङ कार्ट भनेको जुन हाउसकिपरहरूले होइन, खेक्सिल गेस्ट रुममा काम गर्ने हाउसकिपरहरूले के गर्ने, त्यहाँ गेस्ट रुममा चाहिएको सामानहरू लोड गरेर लान सक्ने ठेल्न मिल्ने किसिमको होइन, ट्रली जस्तो होइन, त्यसलाई हामी के भन्छौँ? हाउसकिपिङ खाथु भन्छौँ है। चित्र आफै बोल्छ भने यसरी चित्र हेरौँ अनि यतापट्टि आउँ न। मुख्य खाउन देखिहाल्नु भयो, खादु भएको रहेछ टाइपिङमा, खाथु बनाउनु ल त्यसलाई खाथु। यो नै हाउसकिपिङ खाथु भयो क्या। जस्तै यहाँ चित्रबाट पनि देख्न सकिहाल्नुहुन्छ। यो चित्रमा हेर्ने हो भने चाहिँ जस्तै हेर्नु त गेस्ट रुममा चाहिएको सामानहरू होइन, जुम हुँदैन रहेछ कि क्या हो। जस्तै यहाँ चित्रमा हेर्नु त यो खाथु, खाथु भनिसकेपछि चक्का पनि छ नि त यहाँनिर, भनेपछि ठेलेर लान मिल्यो नि त होइन। अनि यहाँनिर हेर्नु त चाहिएको यो सायद तन्ना होला होइन, जे भए पनि सित्थु भनेको तन्ना। यहाँनिर हेर्नु त स्प्रे, गन्ध हटाउने स्प्रेहरू छ होइन। जस गेस्ट रुममा चाहिएका सामानहरू लग्नको लागि बनाइएको एउटा ठेल्न मिल्ने किसिमको साधन भनेर बुझ्नु है। जहाँ चाहिँ अब तन्ना र यो सरसफाइका साधन मात्रै होइन, अब ग्राहकलाई पानी चाहियो भने पनि के गरिन्छ त, यही हाउसकिपिङ खाथुमा हालेर ठेलेर लाने हो कि। मेन गरेर त यो होटेल लाइनमा पनि अनि स्वास्थ्य चौकी उदी पनि हुन्छ है। यो भने हाउस किपिङ खाथु हो भनेर बुझ्नु होला। र चित्रबाट पनि बुझ्नुहुन्छ, उतापट्टि गएर पढाउँदा के भनेको छ। ल औईमा चाहिँ कसरी आउँछ भन्ने कुराहरू बुझ्ने। त्यही सरसफाइका सामानहरू होइन, तन्नाहरू, पानीहरू, यस्ता गेस्ट रुममा चाहिने सामानहरू लोड गरेर लान मिल्ने, ठेल्न मिल्ने किसिमको एउटा सुरे र गाडा जस्तो चिज भयो है। जस्तै यहाँ हेर्नु त, होटेल छङ्सो, होटेलको सरसफाइ गर्ने छिगवनी भनेको कर्मचारीले, होटेलका सरसफाइ गर्ने कर्मचारी भनेको हाउसकिपरहरूले भनेको के है। होटेलको छङ्सो सरसफाइ गर्ने छिगवनी कर्मचारीले अथवा हाउसकिपरहरूले सायहानुन प्रयोग गरिने इदोङसिक भनेको सार्न मिल्ने, चलायमान गर्न मिल्ने, सार्न मिल्ने। सूर्य भनेको ठेला, जुन चक्का भएको हातले ठेलेर युज गर्नेलाई हामी के भन्छौँ, सूर्य भन्छौँ है। सूर्यमा त परम्परागत त्यो के भन्छ गोरु होइन, गोरुहरूले राँगाहरूले तान्नेलाई पनि के भन्छ, सूर्य भन्छ। नर्मल्ली गाडा होइन, गाडा भन्नु पऱ्यो भने सूर्य भयो। सूर्यहरू ठेल्न मिल्ने किसिमको गाडा, गाडा। सुगन्ध तौलिया, सित्थु भनेको बेडसिट अथवा तन्ना, सित्थु तन्ना, सेजे सरफ, छङ्सो थोगु सरसफाइका सामान दुङ आदि। त्यति मात्रै होइन, पानीहरू लानु पर्यो अथवा अन्य सामानहरू लानु पर्यो आदि। खेक्सिल गेस्ट रुमको छङ्नी भनेको व्यवस्थापन, गेस्ट रुमको छङ्नी व्यवस्थापनमा फिरिहान आवश्यक परेको मुलफुमुल सामानलाई थामा भनेको राखेर इदोङ हाल्सु इन्नु चलायमान गर्न सकिने, सार्न सकिने छाङबिरुल उपकरणलाई मारन्दा भनिन्छ। यही कुरा त बुझ्नु पर्यो। एउटा सार्न मिल्न सक्ने उपकरण अथवा सार्न मिल्न सक्ने एउटा के रहेछ, सूर्य रहेछ होइन, त्यो कुरा बुझौँ है। अनि यो कसले प्रयोग गर्छ भने होटेलमा सरसफाइ गर्ने कर्मचारीले प्रयोग गर्छ अथवा हाउसकिपरहरूले प्रयोग गर्छ भनेर बुझेँ। अनि त्यो सूर्यभित्र, सरी यो हाउसकिपिङ खाथु, हाउसकिपिङ कार्डभित्र चाहिँ के के राखिन्छ भने गेस्ट रुममा आवश्यक परेका सामान, जस्तै सुगन हुनसक्छ, सित्थु हुनसक्छ, छङ्सो थोगुहरू हुनसक्छ, सेजे हुनसक्छ, अथवा पानीहरू, पानीलाई के भन्छ, बोतलको पानीलाई सेङ्सु हुनसक्छ। यस्ता चिजहरू हालेर ठेल्ने, त्यति भनेपछि बुझ्नुहुन्छ नि होइन। ल एकचोटि हेरेर तलतिर जाउँ ल। होटेलका छङ्सो सरसफाइ गर्ने छिगवनी कर्मचारीले सहायक प्रयोग गर्ने इदोङसिक सार्न मिल्ने किसिमको सुरे भनेको ठेला, सार्न मिल्ने किसिमको ठेलाको रूपमा सुगन तौलिया टावेल, सित्थु तन्ना सेङ्सु पानी, सेजे सरफ, छङ्सो थोगु सरसफाइका सामान दुगादी खेक्सिल गेस्ट रुमको छङ्निए व्यवस्थापनमा फिरिहान आवश्यक परेको मुलफुमुल सामानलाई थामा राखेर इदोङ हाँदा भनेको मुभ गर्नु, सार्नु, अनि इदोङ हाल्सी नुन सार्न सकिने छाङबी रुल उपकरणलाई मारान्दा भनिन्छ। ल यो बुझिहाल्नु। फादी वसी भनेको बडी वास, शरीर धुने त भनेको यो केही पनि छैन, सर पढौँ। स्यावना नुहाउने अथवा मोग्योगुल हाल्ते भनेको नुहाउने बेलामा, मोग्यो खाँदा पनि के हो, नुहाउनु हो नि त। नुहाउने बेलामा सायन हान्नु प्रयोग गरिने एकछे, यो शब्द चाहिँ याद गरिराख्नु है, यो इम्पोर्टेन्ट शब्द छ। एकछे भनेको तरल होइन, लिक्विडलाई हामी के भन्छौँ, एकछे भन्छौँ है। तरल अथवा लिक्विड ह्यङथे अवस्थाको सेजङजे होइन, सेजङजे भनेको त्यो नुहाउने चिज, नुहाउने सामान भनेकै सेजङजेरुल मारान्दा नुहाउने चिजलाई भनिन्छ। बुझ्नुभयो यो? नुहाउने किसिमको सामान भनेकै सेजङजे भनेको। मारामे भनिन्छ भने तलतिर पनि रहेछ, त्यो कुरालाई पनि हेरौँ है। फिबुरुल, फिबु भनेको छाला, फिबुरुल किकुथागे आगो छालालाई सफा गरी बनाएर फोसुबुल होइन, फोसुबुल भनेको सुधार, सुधार गर्ने कुरालाई थुवाछुनुन सहयोग गरिदिने छेपु मिल्दा सामान हो। सुधार भन्न सक्नुहुन्छ, छालालाई सुधार गर्ने, कायम गर्ने कुरा अथवा सुधार गर्ने कुरामा थुवाछुनुन सहयोग गरिदिने छेपु मिल्दा सामान हो। बडी वास भने शब्दैबाट बुझ्नुहुन्छ नि त, शरीर धुँदाखेरि, नुहाउँदाखेरि, शरीर धुनु भनेको के, नुहाउनु हुने, नुहाउँदाखेरि प्रयोग गरिने तरल आकारको होइन, धुन प्रयोग हुने सामान भनेको नुहाउन प्रयोग हुने सामान भनेर बुझेँ, जुनले चाहिँ छालालाई सफा र के गरिदिन्छ, छालाको केयर गरिदिन्छ अथवा छालालाई सुधार गरिदिन्छ, केयर गरिदिन्छ, सुधार गरिदिन्छ भनेर बुझ्छ। सोमोफुम खपत हुने सामान होइन, सोमोफुमलाई हामी के भन्छौँ, खपत हुने सामान भनेको। खपत हुने सामान भनेको जुन सामान चाहिँ सकिन्छ, खपत हुने सामान होइन। अब सोमोफुमको सिमिलर भन्यो भने के हुन्छ त, एमेनिथ। एमेनिथ पनि के हो, सकिने नै सामान हो, खपत हुने सामान।
अथवा सकिने सामान भनेर बुझ्दा पनि हुन्छ। तर कसरी बुझ्ने भने जस्तै गेस्टहरूको लागि राख्दै क्या, होटेलमा आएका गेस्टहरूले युज गरोस् भनेर त्यहाँ टुथपेस्टहरू होइन, दन्तमञ्जनहरू, फादीवासी, बडी वास, टिस्यु पेपर यस्ता चिजहरू राखिदिएको हुन्छ। तिनीहरूलाई नै हामी के भन्छौँ? सोमोफुम अथवा एमेनिथ भन्छौँ है। दुईटा सँगै आउँदैन, जे होस् दुईटालाई बुझ्नु न, त्यो तरिकाले यहाँनिर राखेको छ। ल जस्तै यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि हेर्नु त, सोमोफुम खपत हुने सामान, खपत हुने भनेपछि पछि त्यो सामान जहिले रहन्छ त रहँदैन, त्यो सकिन्छ, त्यस्ता सामानहरूलाई भन्ने। अनि एमेनिथ चाहिँ सकिने चिजहरू होइन, होइन, जुनलाई चाहिँ लगातार प्रयोग गरिन्छ त्यो चाहिँ तुरुन्तै सकिहाल्दैन। जस गेस्ट रुममा भएकै के हुन् सामानहरू हुन्, दुवै गेस्ट रुममा युज हुने सामानहरू हुन्, जसमा चाहिँ खपत हुने सामानमा सकिने चाहिँ के हो? सोमोफुम। यो चाहिँ सकिन्छ, सकिने हो क्या यो चाहिँ। सायङ हामीयन प्रयोग गर्यो भने सोबी थोय, सोबी थोय भनेको उपभोग भएर, सोबी र सोमो भनेको के रहेछ? उपभोग अथवा खपत। सोबीको सिमिलर सोमो भनेर बुझ्दै उपभोग भने पनि भयो, खपत भने पनि भयो क्या। सायङ हामीयन प्रयोग गर्यो भने चाहिँ सोबी थोय भनेको उपभोग भएर खपत भएर, अप्सजिनुन भनेको सकिने, अप्सजिँदा भनेको हराउनु हो नि त होइन, हराउने अथवा सकिने भनेर बुझौँ, सकिने। मुल्फुमुरो सामानको रूपमा वाजाङजी भनेको के हो? ह्युजी हो कि होइन? टिस्यु पेपर, टिस्यु पेपर, सेजे सरफ, इङ्खु खादुरिजी भनेको इङ्क कार्डको रिज भनेको है, इङ्क कार्ड रिज, दुङ्गे आदि स्मिदा पर्दछन्। सिसोक चगुरो लगातार रूपमा, लगातार रूपमा सायङ थोएमुरो प्रयोग गर्ने भएको कारणले छुगी जगुरो भनेको निश्चित रूपमा, निश्चित समयको अन्तराल भन्नु पर्यो नि छुगी जगुरो। यो बुकमै भएका शब्दहरू होइन त, एक दुईवटा शब्द त बाहिरको होला, नत्र छुगी जगुरो भनेको हामीले वंशा काँचो धागोको च्याप्टरमै पढिसकेको। काँचो धागोलाई चाहिँ निश्चित समयको अन्तरालमा अथवा समय समयमा चेक गर्नुपर्छ भनेर पढेको नि होइन। यो छुगी जगुरो शब्द पनि याद गर्नु है। निश्चित समयको अन्तरालमा भन्नु पर्यो भने के हुन्छ? छुगी जगुरो, निश्चित समयको अन्तरालमा, निश्चित समयको अन्तरालमा। ख्योछे या हामीदा भनेको परिवर्तन गर्नै पर्छ, बुझ्नुभयो नि होइन। सोमोफुम भनेको खपत हुने सामान रहेछ, जुन सामान चाहिँ के हुन्छ? सकिन्छ। सकिने सामानलाई चाहिँ हामी केमा राख्छौँ? सोमोफुममा राख्छौँ। त्यही सकिने भएर चाहिँ के गर्नु पर्यो त? निश्चित समयको अन्तरालमा समय समयमा चेन्ज गरिराख्नु पर्यो। साबुन त जहिले वर्षौँ वर्ष टिक्छ त? टिक्दैन होइन, एक दुई हप्ता एकै दिनमा सकिएला, उस्तै नहुने मान्छे छ भने, झापाको जस्तै गर्ने हो भने। भनेपछि ती सकिने सामान हो नि त होइन। जुन सामान चाहिँ छिट्टै सकिन्छ त्यसलाई निश्चित समयको अन्तरालमा के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ। त्यस्ता सामानलाई चाहिँ सोमोफुम भन्ने। ल एकचोटि फेरि हेरौँ, अनि तलतिर एमेनिथसँग के फरक छ त्यो हेरौँ न। सिमिलरमा चाहिँ दुईटा पिसुट हुने है फेरि। सायद हामी प्रयोग गऱ्यो भने सोबी थोया खपत भएर अप्सजिनुन सकिने मुलफुमुरो सामानको रूपमा वाजाङजी टिस्यु पेपर सेजे सरफ इङ्खु खादु रिजु, यसलाई यसरी नै पढ्ने इङ्क कार्ड रिज दुङ्गी आदि स्मृदा पर्दछन्। सिसोक चगुरो लगातार रूपमा साइन थोइमुरो प्रयोग भएको कारणले, लगातार रूपमा प्रयोग हुने कारणले छुगी जगुरो निश्चित रूपमा अथवा समय निश्चित समयको अन्तरालमा भनेकै, निश्चित समयको अन्तराल पेरियोडिक भन्छ, निश्चित समयको अन्तरालमा ख्योछे हामीलाई परिवर्तन गर्नै पर्छ। अब एपेनिथ पनि खपत हुने प्रयोग हुने नै सामान हो, तर यो चाहिँ तुरुन्तै सकिने होइन कि। जस्तै यो स्याम्पू र फिनु यो त सकिने भइ नै हाल्यो होइन, यसलाई पनि राख्न चाहिँ मिल्यो, तर मेन गरेर पढ्ने भनेको तौलिया सकिन्छ त यो। हेदुराइय वाइफाई, वाइफाई सकिने भन्ने हुँदैन, वाइफाईको पैसा पो सकिन्छ त, वाइफाई त सकिँदैन नि त होइन। अब यसलाई राखे पनि भयो, यसलाई किनभने दुईटा सिमिलर हो नि त, यसलाई राखे पनि हुन्छ। डिफ्रेन्स छुट्याउनु हुन्छ भने चाहिँ जस्तै हेदुराइय वाइफाई यस्ता चिजहरू, तौलियाहरू होइन, तन्ना तन्ना सकिन्छ भन्ने त हुँदैन नि त। त्यस्ता चिजहरूलाई चाहिँ के भन्ने हो? एमेनिथ भन्ने हो। जुन तुरुन्तै सकिने चिजलाई के भन्ने हो? सोमोफुम भन्ने हो। अब दुईटा के हुन् हुन त सिमिलर हो, सिमिलरै भनेर बुकमा पढेको छौँ नि। एमेनिथको सिमिलर के हो? सोमोफुम हो, तर फरक चाहिँ त्यही हो है। जुन चाहिँ लामो समय टिकाउ हुनेलाई चाहिँ हामी के भन्छौँ? एमेनिथ। खेक्सिल गुवा गेस्ट रुम र गेस्ट रुमसँग सिसरे सेवा सुविधामा छेगोङ थोइनुन उपलब्ध हुने फनुई सिसल सहज सेवा सुविधा अथवा सर्भिसु इमिदा सर्भिस अथवा सेवा हो अरे।
객실과 게스트룸सँग सिसरे सेवा सुविधामा 제공되는 उपलब्ध हुने 편의 시설 भनेको सहज सेवा सुविधा, 편의 सहज 시설 भनेको सेवा सुविधा अथवा सर्भिस सुविधा सर्भिस सेवा हो अरे। 예를 들어 एक्जाम्पलको लागि यो स्याम्पू नराखेको भए पनि हुन्थ्यो। ल ठिकै छ, स्याम्पू, फिनु, साबुन भइहाल्यो, यो मिनिङ याद गर्नु। सुगन तौलिया टावेल, हेयर ड्रायर कपाल सुकाउने, वाइफाई भनेको वाइफाई, दुङ्गी आदि होथेरे होटेलको एमेनिथमा फार्म फेमिदा समावेश हुन्छ अरे। है, त्यो तौलियाहरूलाई मात्रै राखौँ ल, किनभने माथिसँग डिफ्रेन्स छुटिन्छ नि त। त्यसो गर्दाखेरि यो साबुनहरू स्याम्पूहरूलाई चाहिँ हामी सोमोफुममा राखौँ, किनभने यो चाहिँ छिट्टै सकिने होइन, प्रयोग गरेपछि सकिहाल्ने सामानहरू हो। तर यो एमेनिथ भनेको चाहिँ सकिन चाहिँ सकिन्छ तर तुरुन्तै सकिँदैन। वाइफाई उस्तै पऱ्यो भने 8-9 वर्ष नै थाम्छ नि वाइफाईले त होइन। तौलिया आज युज गर्यो भोलि तौलिया फ्याँक्ने भन्ने त हुँदैन। टन्ना होइन, धोएर फेरि युज गर्न सकिन्छ नि त, अलिक लामो समय प्रयोग गर्न मिल्ने चाहिँ के रहेछ एमेनिथ। तर दुईटा फिसुत चाहिँ फिसुतै हो है। अब यो यन्यु त बुझिहाल्नु भएको छ होला। यन्यु भनेको के भन्नु त? यन्छा चाहिँ हो नि वार्षिक बिदा। यन्यु त लामो बिदा, 3 दिने बिदा भनेको थियौँ नि हामीले होइन, 3 दिने बिदा। तर 2 दिनभन्दा बढी भन्छ, तपाईँहरूले 3 दिन भनेर बुझ्ने। यन्यु भनेको लामो बिदा। युरी बिदा चाहिँ इथुरी इसाङ 2 दिनभन्दा बढी, 2 दिनभन्दा बढी भन्नाले 3 दिन भन्ने, 2 दिनभन्दा बढी यजिनुन जोडिने ख्यङ्गुरुल अवस्थालाई मारान्दा भनिन्छ। 2 दिनभन्दा बढीको बिदा छ, त्यसमा जोडिने भनेको कति भयो त? 3 दिन भयो नि त। ए 2 दिनभन्दा बढी अनि यजिनुन जोडिने ख्यङ्गुरुल अवस्थालाई मारान्दा भनिन्छ। अगाडि पनि पढिसकेको छौँ हामीले। छुमालसँग जोडिएर आउने बिदा, छुमालसँग एक दिन बिदा जोडिएर लगातार कति दिन बिदा हुन्छ? 3 दिन बिदा हुन्छ। कि चाडपर्वको लगातारै हुनु पर्यो, 4-5 दिनै हुनु पर्यो, कि त शनिबार र आइतबारसँग जोडिएर लगातार 3 दिन बिदा हुनु पर्यो है। जस्तै शनिबार र आइतबार बिदा भयो, थोयोइल र इरियल कोरियामा अलरेडी यो त बिदा नै हो कोरियामा शनिबार र आइतबार। तर अब सोमबार चाहिँ कुनै सार्वजनिक दिवस परिदियो, सोमबार चाहिँ श्रमिक दिवस परिदियो भने त अब कति, शनिबार एक दिन, आइतबार एक दिन, सोमबार एक दिन गरेर 3 दिन बिदा भयो। अब शुक्रबार कुनै दिवस छ अरे, शुक्रबार शहीद दिवस छ भने शुक्रबार बिदा भइहाल्छ। अनि शनिबार र आइतबार त कोरियामा के हो? अलरेडी बिदा हो। यसरी शनिबार र आइतबारसँग जोडिएर लगातार 3 दिन बिदा हुन्छ भने त्यो यन्यु हो। अनि योभन्दा डिटेलमा बुझिराख्न पर्दैन है, यति चाहिँ बुझ्नु होला। शनिबार र आइतबारसँग लगातार, फेरि शनिबार आइतबार बिदा भयो अनि सोमबार ग्यापिङ भएर मङ्गलबार बिदा भयो भने त्यो यन्यु हो त? होइन, लगातारै हुनु पर्यो क्या। शनिबार आइतबार सोमबार, कि शुक्रबार शनिबार आइतबार लगातार 3 दिन बिदा हुन्छ भने त्यसलाई के भन्छ? यन्यु भन्छौँ। कहिलेकाहीँ मुवासे ध्यानमा एक्सप्लेन गरेर आउँछ है। शनिबार र आइतबार छुमाल भएर चाहिँ छुमालमा काममा गइन र अनि सोमबार चाहिँ श्रमिक दिवस भएर हाम्रो कम्पनी बिदा छ, घुमाएर आउँछ नि त होइन, डाइरेक्ट त आउँदैन। जे होस् त्यहाँ भाव त यन्युकै बारेमा आउँछ नि त, शनिबार र आइतबारको कुरा हुन्छ। अनि सोमबार अथवा शुक्रबार बिदा भइदिएको हुन्छ एक दिन गरेर 3 दिन बिदा देखाएको हुन्छ, त्यसलाई के भन्नु पर्यो? यन्यु, यन्छा यसरी राख्छ अनि यन्यु लगाउनु पर्यो नि त। यन्छा भनेको त वार्षिक बिदा, यन्छा भनेको चाहिँ वार्षिक बिदा। 15 दिन याद गर्दा भइहाल्छ। 80%, 100%मा 80% काममा जानुभयो भने अर्को वर्ष चाहिँ 15 दिनको बिदा पाइन्छ। जुन बिदा चाहिँ के हुन्छ? तलबी बिदा हुन्छ, युगुप युगा। यति सम्झिनु भयो भने हुन्छ कि यन्छाको लागि। एक वर्षभरिमा होइन, एक वर्षभरिमा चाहिँ 80% काममा गएको बेलामा अर्को वर्ष चाहिँ तपाईँलाई 15 दिनको तलबी बिदा दिन्छ, 15 दिन बिदा पनि दिन्छ, त्यो बिदाको तलब पनि भुक्तानी हुन्छ। त्यस्तो खालको बिदालाई चाहिँ के भन्ने? यन्छा, वार्षिक बिदा भन्ने। त्यसलाई युगुप युगा 80% 15 दिन सम्झिँदा भइहाल्यो कि, त्यस्तो गाह्रो छैन है। ल यो छन्दुङ, यसको एक्जाममा चित्र पनि आएको हो है। अनि सोन छन्दुङको चाहिँ चित्र पनि आएको। छन्दुङको आओस् या सोन छन्दुङको आओस्, त्यही के गर्ने? उज्यालो बनाउने। बत्तीको कामै त के हो? उज्यालो बनाउने, अँध्यारो ठाउँमा युज गरिने, त्यस्तै शब्दहरू त आउँछ। एक्ज्याक्टमा छन्दुङ चाहिँ कस्तो हुन्छ त्यस चित्रलाई पनि हेरौँ ल।
छन्दुङ चाहिँ यही हो हैन। यो पनि देखाउन सक्ला, यो पनि देखाउन सक्ला हैन। ल, छन्दुङ भनेको बत्ती भनेर बुझ्ने है। प्रायः जसो यसरी झुन्ड्याएको हुन्छ, प्रायः जसो यसरी झुन्ड्याएको हुन्छ हैन। ल, यो नै के रहेछ? बत्ती। अनि यस्ता बत्तीहरूलाई चाहिँ हामी केमा गर्छौँ? गे युनिट। अब हुन त इलेक्ट्रिक हो बिजुली बत्ती त, तर हामी यिनीहरूलाई केमा गर्ने? गेमा गर्ने है। त्यो कुरा पनि बुझ्नु होला। ल, बत्ती भनेको चाहिँ के हो? नर्मल कुरा त हो। छङ्गी हिमुरो भनेको बिजुलीको बलद्वारा, फाल्गुल फिसुल भनेको उज्यालो प्रकाश, नेनुन दिने, थुङ भनेको पनि के हो? बत्ती। अब कहिलेकाहीँ अँध्यारो ठाउँमा भन्ला, अँध्यारो ठाउँ भन्नु पर्यो भने औदुन खोसे, अदुन खोसे अँध्यारो ठाउँमा। छङ्गिए भनेको बिजुलीको हिमुरो बलद्वारा, फाल्गुल भनेको उज्यालो, अँध्यारो ठाउँमा चाहिँ उज्यालो, फाक्ता भनेको उज्यालो हुने कि उज्यालो, फित भनेको प्रकाश अथवा लाइटलाई हामी के भन्छौँ? फित। प्रकाश अथवा लाइट नेनुन दिने थुङ हिमिदा, थुङ भनेको बत्ती, थुङ थुङबुल हैन, छन्दुङ भनेको यी सबैको अर्थ के? बत्ती। ल, फिफुमसिल र लिनेनसिलमा पनि हामीले यो बुझिसकेको छौँ। फिफुमसिल भन्यो भने चाहिँ सरसफाइका सामान राख्ने कोठालाई हामी के भन्छौँ? फिफुमसिल भन्छौँ। लिनेनसिल भन्यो भने चाहिँ कपडाका प्रकारहरू राख्ने कोठा हैन। नेपालीमै बुझेर बुझ्दा पनि भइहाल्छ। फिफुमसिल भन्यो भने सरसफाइका सामान राख्ने कोठा, सरसफाइका सामान राख्ने कोठा। दुईटालाई फरक छुट्याउँदा जे होस् भण्डारण कोठा नै हो फिफुमसिल पनि लिनेनसिल पनि, तर त्यसमा थोरै फरक छ। फिफुमसिल भनेर चाहिँ जुन गेस्ट रुममा चाहिने सरसफाइका सामानहरू राख्ने कोठा भनेर बुझ्ने। अनि लिनेन भनेकै लिनेन आफैमा के हो? कपडा। लिनेन भनेकै कपडा के। अनि लिनेनसिल भन्यो भने कपडा राख्ने कोठा, फेरि बेच्नको लागि होइन नि यो त। हामीले यो 51 च्याप्टर भनेको त होटेल लाइनतिरको बारेमा पढ्ने हो भनेपछि होटेलमा चाहिने कपडाहरू होइन, गेस्टहरूलाई चाहिने कपडाका आइटमहरू राख्ने कोठालाई चाहिँ के भन्छ? लिनेनसिल भन्छ भनेर बुझ्ने है। भनिसकेपछि यहाँनिर मेन शब्द भनेको यसको लागि सरसफाइका साधन हैन। ल, फिफुमसिल भनेको कस्तो रहेछ? खेक्सिल गेस्ट रुमको उन्याङ्गे सञ्चालनमा, उन्याङ हादा भनेको सञ्चालन गर्नु। गेस्ट रुम सञ्चालनमा फिरिहान आवश्यक परेको खाक्चोङ विभिन्न, फिफुम भनेको सामान, खाक्चोङ भनेको खाक विभिन्न, छोङ भनेको प्रकार, खाक्चोङ विभिन्न प्रकारका फिफुम सामान, सोमोफुम खपत हुने सामान, छङ्सु थोगु सरसफाइका साधन दुमुल आदिलाई फोगवान भण्डारण गर्ने, ख्वाली हानुन रेख्दै गर्ने खोङ्गानिदा, खोङ्गान भनेको ठाउँ स्थान, अनि खोङ्गानिदा ठाउँ हो स्थान हो भन्छ है। मेन त सरसफाइका साधनहरू राख्ने ठाउँ भनेर बुझौँ हैन। मेन पोइन्ट चाहिँ के हो त? गेस्ट रुममा आवश्यक परेको सरसफाइका साधन अथवा खपत हुने सामानलाई के गर्ने? भण्डारण रेखदेख गर्ने ठाउँ। हजुर छुटो र ल त्यो एकछिनमा पढौँला। ल, खेक्सिल गेस्ट रुमको उन्यागे सञ्चालनमा फ्रिहान आवश्यक परेको खाक्चौँ विभिन्न फिफुमवा सामान र सोमोफुम खपत हुने सामान, छङ्सो थोगु सरसफाइका सामान दुमुल आदिलाई थोगवान भण्डारण गर्ने अनि खलिहानुन रेखदेख गर्ने खोङ्गानिदा ठाउँ हो। सरसफाइका सामान खपत हुने सामान भण्डारण गरेर राख्ने कोठालाई हामी के भन्छौँ? फिफुमसिल, सरसफाइका सामान राख्ने कोठा भन्दा भइहाल्यो। लिनेनसिल भन्यो भने कपडा राख्ने कोठा भनेको छ नि। कपडा भनेको जस्तै कुन कुन कपडा भयो त? तन्ना, तन्ना पनि कपडा होइन त, सित्थु तन्ना। थावल भनेको टावेल, टावेल पनि के हो? कपडा नै हो नि त होइन। दुङ आदि मोदुन सबै। लिनेन रिउ भनेको कपडाका प्रकार, लिनेन भनेको के हो? कपडा, अनि रिउ भनेको प्रकार। कपडाका टाइप अथवा प्रकारलाई फुकुवाराको भण्डारण गरेर सेथाङमुरे धुने सामानको, धुने पानी होइन है, धुने सामानको इप छुलगोरुल निस्किने अथवा प्रवेश गर्ने कुरालाई, इप भनेको प्रवेश, छुल भनेको निस्किने, निस्किने प्रवेश गर्ने कुरालाई ख्वाली हानुन रेख्दै गर्ने खोङ्गानिदा भनेको ठाउँ हो। अब धुने सामान भनेपछि त्यो कपडालाई त धुने हो, कपडा धुने कुरा प्रवेश निस्किने कुराको रेखदेख गर्ने। अनि लिनेन सिलमा मेन भण्डारण केलाई गर्ने रहेछ? कपडाका प्रकारलाई। त्यही कपडाका आइटमहरूको बारेमा आयो भने के भयो? लिनेन सिल भयो। अब दुईटा सँगै राखेर आएको बेला कम्पेयर गर्ने, अब छैन भने त दुईटा मध्ये एउटा मिलि नै हाल्छ होइन। सिथु तन्ना, थावल टावेल, दुगादी मोदुन सबै लिनेन रिउ कपडाका प्रकारलाई भगवानाको भण्डारण गरेर सेथाङमुने धुने सामानको इप्छिलगोरुल आएको गएको कुरालाई हालिहाल्नु रेख्दै गर्ने खुङ्गानिदा ठाउँ हो भन्छ है। दुईटा छुट्याउनु भयो नि होइन। सरसफाइका सामान राख्ने भन्यो भने फिपुमसिल, कपडाका प्रकार राख्ने भन्यो भने लिनेनसिल भन्ने हुन्छ। अनि वाजाङदे यहाँ माथि छुटेछ। वाजाङ हादा भनेको मेकअप गर्नुलाई के भन्छ? वाजाङ हादा भन्छ है। वाजाङदे भनेको मेकअप टेबल, श्रृङ्गार टेबल भन्न सक्नुहुन्छ, श्रृङ्गार टेबल। वाजाङ हानुन्दे मेकअप गर्दाखेरि सुनुन परे गरिने खिगु साधन खुन खौरी थालीको ठुलो ऐनालाई चाहिँ झुन्डाएर थाल्दा झुन्डिनु अनि थालिँदा भनेको झुन्डाउनु, ठुलो ऐनालाई चाहिँ थालिगो भनेको झुन्डाएर सरबी इस घर्रा, घर्रा अथवा हामी के भन्छौँ ड्र, यसो तान्ने मिल्ने हुन्छ नि, तान्न मिल्ने, त्यसलाई के भन्छ सराप भन्छ है। सराबी ड्र अथवा घर्रा इस भएर उनखात भनेको विभिन्न यरको सिमिलर हो क्या, खात भनेर पनि पढेको छौँ नि, खात खाजी उम्सिक भनेर होइन, हामीले बुकमै पढेको छौँ नि। ओठखात खात अथवा यर भनेको के हो? विभिन्न अथवा धेरै भन्ने अर्थ थियो कि। ओनखात विभिन्न वाजाङ फुमुल मेकअपका सामानलाई उल्य नोखना राख्ने अथवा नथुन राख्ने खागु हिँड्दा फर्निचर हो। फर्निचरद्वारा बनाइएको साधन रहेछ जहाँ चाहिँ मेकअपका सामानहरू राख्ने अनि त्यहाँ के पनि हुन्छ अरे, एउटा ठुलो ऐना पनि झुन्डाएको हुन्छ अरे, त्यो नै के हो? वाजाङदे हो के। अनि त्यो वाजाङुल हादा पनि याद गर्नु है, कहिलेकाहीँ ऐनामा हेर्दै मेकअपका सामान दलिराखेको हुन्छ अनि वाजाङुल हागु स्मिता भनेर आउँछ कि चित्रमा मेकअप गरिरहेको छ भनेर, बुझ्नुभयो? ल एकचोटि हेर्नु होला है। वाजाङ हारुन मेकअप गर्दाखेरि सुनुन परे गरिने खिगु साधन, त्यसै गरेर खुन खौरी भनेको ठुलो ऐना थालिगो झुन्डाएर सराबी भनेको घर्रा अथवा ड्र इस भएर ओठखात विभिन्न प्रकारका वाजाङ फुमुल कस्मेटिक सामानलाई ओल्य नोखना राख्ने अथवा नथुन राख्ने खागु हिँड्दा फर्निचर हो। मेकअपका सामान अनि ऐना पनि झुन्डाको घर्रा पनि भएको होइन, त्यस्तो जुन फर्निचर बनाइएको हुन्छ त्यस्तो, त्यसलाई हामी के भन्छौँ? वाजाङदे, मेकअप टेबल भन्छौँ है। ल अब तल 13 नम्बरमा जाने छ। मासुथ के भनेको मास्टर की, सबै ढोकाको चाबी खोल्न मिल्ने चाबीलाई हामी के भन्छौँ? मासुथ की भन्छौँ, मास्टर की भन्छौँ है। जस्तै अब होटेलमा आएका गेस्टहरूले त के गर्दैन त, उनीहरू बाहिर निस्किने भयो। अब मानौ 205 नम्बर रुममा बसे अरे उनीहरू एकछिन, अब उनीहरू चाहिँ अब भोलि मात्रै निस्किन्छन्, तर एकै समयको लागि चाहिँ बाहिर निस्के गेस्टहरू। अब बाहिर निस्किने बेलामा चाहिँ हाउसकिपरहरू छङ्सो छिगवर भनेर पढ्यौँ नि हामीले होइन, सरसफाइ गर्ने मान्छे अथवा हाउसकिपरहरूलाई मेरो 205 कोठा नम्बर चाहिँ सफा गरिदिनु है भने होइन, भने अब त्यो बाहिर निस्किने ती गेस्टहरूले चाहिँ आफ्नो ढोकाको चाबी के गरेर जान्छन् त? लक गरेरै जान्छन्, लगाएरै जान्छन्। त्यसो हुँदाखेरि त्यहाँ भएको हाउसकिपरहरूले अथवा त्यहाँको मान्छेहरूले चाहिँ के गर्छन् त, उनीहरूसँग एउटा मेन चाबी हुन्छ, त्यो चाबीले चाहिँ सबै ढोकाको के गर्न सक्छ? लक खोल्न मिल्छ कि। त्यस्तो खालको चाबीलाई नै के भन्ने हो? मासुथकी भन्ने हो, मास्टर की। आफैमा शब्दमै औी छ नि होइन, सबै ढोकाको चाबी खोल्न मिल्ने चाबी होइन, लक खोल्न मिल्ने चाबी भनेर बुझ्ने है। गेस्टहरूले चाबी लगाएर गए पनि उनीहरूको ढोकाको चाबी चाहिँ मास्टर कीले खोल्न मिल्छ, त्यस्तो खालको चाबी। मिरी छिजङथोइन भनेको पहिले नै निश्चित भएको तोकिएको छामुलसोय दुरुल तालचाहरूलाई, छामुलसोय भनेको चाबी नभएर के हो? तालचा, तालचाहरू मधु सबै यल्सु इत्तोरु खोल्न सक्ने गरी मान्दुरजिन भनेको बनाइएको यल्सो हिम्मिदा चाबी हो होइन। मास्टर की भनेर पढिरहेछौँ, भाव त बुझौँ न होइन। पहिले नै तोकिएका जुन फिक्स फिक्स तालचाहरू हुन्छ होइन, त्यो तालचाहरू सबै खोल्न मिल्ने एउटा चाबी होइन, मास्टर की भनेर भन्छ होइन। मिरी पहिले नै यो छिजङथोइन शब्द याद गर्नु है, तोकिएको फिक्स गरिएको, तोकिएको अथवा फिक्स गरिएको छामुल सोय दुरुल तालचाहरू बोधु सबै यल्सुइत्तोरो खोल्न सक्ने गरी मान्दुरजिन बनाइएको यल्सो हिमिदा चाबी हो। बुझ्नुभयो? अब मेन यहाँको इम्पोर्टेन्ट भनेको यो डिएनडी खादुहरू छ नि होइन, यो कुरालाई बुझौँ है। ल सबै आएको छ नि होइन। ल डिएनडी खादु होइन, यो डिएनडी खादु, यो कार्ड जुन जुन कार्ड छ नि, जस्तै अर्को के छ, मेकअप कार्ड छ अनि यो दुईटा कार्ड भनेको मेकअप कार्ड र यो डिएनडी कार्ड चाहिँ के गर्ने हो त, गेस्टहरूले ढोकामा झुन्ड्याउने हो है। यहाँ पनि हामी पढिहाल्छौँ, त्यहाँनिर पनि आइहाल्छ।
ढोकामा झुन्डाएर केही कुराको यसरी भनेछ नि, ढोकामा झुन्डाएर डिस्टर्ब नगर्नुहोस् हैन, हामीलाई केही सुविधा चाहिँदैन हैन, त्यति बेला युज गरिने कार्ड चाहिँ के हो? डिएनडी खादु हो। अब केही सुविधा चाहिन्छ भनेर उनीहरूले ढोकामा झुन्डाइदिएको छ भने त्यो के हुन्छ? मेकअप कार्ड हुन्छ है। यो दुईटा कार्ड चाहिँ ढोकामा झुन्डाउने हो। जस्तै गुगलले भेट्छ भेट्दैन, ढोकामा झुन्डाएर राखिदिने, डिस्टर्ब नगर्नुहोस् भन्ने नै सङ्केत दिनको लागि चाहिँ डिएनडी खादुलाई युज गर्ने। कहाँको गायकहरूको पो आउँछ त होइन। जस do not disturb होइन, यो कार्ड चाहिँ ढोकामा झुन्डायो भने त्यहाँ हाउसकिपरहरू सरसफाइ गर्न ओर्न केही सेवा सुविधा ल्याइदिएर आउँदैन, त्यस्तो खालको कार्ड भयो। अनि प्लिज क्लिन my room भनेको छ नि होइन, भनेको मतलब केही कुराको अनुरोध गर्नु पर्यो भने चाहिँ मेकअप कार्डको युज गर्ने होइन। केही कुराको सेवा सुविधा चाहिएको छ, होटेलका सेवा सुविधा चाहिएको छ भने मेकअप खादुको युज गर्ने, होटेलमा भएको सेवा सुविधा चाहिएको छैन भने चाहिँ डिएनडी खादुको युज गर्ने है। बुझ्नुभयो? ल यहाँनिर औ बुझौँ है। डिएनडी खादु भनेकै हेर्नु त, फाङ्गे हाजी मासी हो। यसको अर्थ नि के को लागि युज गर्ने हो? बाधा नगर्नुहोस्। फाङ्गे भनेको डिस्टर्ब, बाधालाई हामी के भन्छौँ? फाङ्गे भन्छौँ नि। ल औमा हेर्नु त, बुकमा भएको तरिकाले पनि अर्को तरिकाले पनि मैले ल्याइदिएको छु। ल बुकमा भएको तरिकाले के छ? डिएनडी खादु भनेको खेक्सिल छङ्सोना गेस्ट रुमको सरसफाइ अथवा छङ्सो भनेको सरसफाइ हो नि त। गेस्ट रुमको सरसफाइ अथवा सर्भिस रुल सेवालाई खजरादा भनेको अस्वीकार गर्नु, अनि अस्वीकार गर्ने बेलामा साइने हो भनेको प्रयोग गरिन्छ। यो खजरादा शब्दहरू याद राख्नु है। खजरादा, खबु खादा, खबु खादा पनि हुन्छ अथवा खबु खादा मात्रै पनि हुन्छ है। अस्वीकार गर्नु भन्ने हुन्छ कि त्यो गेस्ट, त्यहाँ आएका गेस्टहरूलाई केही सुविधा चाहिएन भने हैन, केही त्यहाँ भएको सुविधा सेवा सुविधाहरूलाई के गर्दाखेरि अस्वीकार गर्दाखेरि, हाम्रो रुम सरसफाइ गर्नु पर्दैन, हामीलाई कुनै सामान चाहिएन, हामी बस्छौँ मात्रै हैन, त्यति बेला चाहिने कार्ड चाहिँ के रहेछ? डिएनडी खादु। डिएनडीको फुल फर्मै के हो? Do not disturb हैन, अनि खादु भनेको card, do not disturb card. यसको अर्थ नै यही पनि छ नि, फाङ्गे भनेको बाधा, फाङ्गे हाजी बासे बाधा नगर्नुहोस्, डिस्टर्ब नगर्नुहोस् भन्न खोजेको त हो नि हैन। अनि यहाँ पनि भन्छ खेक्सिल गेस्ट रुमको छङ्सोना सरसफाइ अथवा सर्भिस रुल सेवालाई खजर आल्ते, खजर आधा भनेको अस्वीकार गर्नु, अनि खजर आल्ते अस्वीकार गर्ने बेलामा साइने यो प्रयोग गरिन्छ। अनि अस्वीकार गर्नुलाई खजर आधा, खबु खादा, खबु आधा, त्यो पनि याद गर्नु है। अब अर्को तरिकाले हेर्नु त, यो त ढोकामा झुन्डाउने कार्ड हो पनि भनेको थियो नि हामीले अघि। Do not disturb card के गोजीमा बोकेर बुझ्छ नि त हाउसकिपरहरूले, बुझ्दैन नि, ढोकामा झुन्डाइदिने होइन, त्यो कार्ड लिएको हुन्छ ढोकामा झुन्डाइदिने। भनेपछि खेक्सिल गेस्ट रुमको मुने ढोकामा खरस भनेको झुन्डाएर, गेस्ट रुमको ढोकामा चाहिँ झुन्डाएर, अब उनीहरू बसेको रुमको ढोका हो भने त्यो ढोकामा चाहिँ झुन्डाउने हो कि। ए खेक्सिल गेस्ट रुमको मुने ढोकामा खरस झुन्डाएर के भनेर अर्थ दिन्छ अरे यसले? फागे हाजी मासे हो, डिस्टर्ब नगर्नुहोस्, बाधा नगर्नुहोस्, रागो भनेर आलिनुन जानकारी गराउने खादुरो कार्डको रूपमा हैन, डिस्टर्ब नगर्नुहोस्, बाधा नगर्नुहोस् भनेर आलिनुन जानकारी गराउने खादुरो कार्डको रूपमा छङ्सोना सरसफाइ अथवा सर्भिस रुल सेवा फाची आन्खेत तानुन नलिने भन्ने तुसी विधा अर्थ हो हैन। बाधा नगर्नुहोस् अनि सरसफाइ र सेवा नलिने हैन, म लिन चाहन्न भन्ने अर्थ हो। भनेको मतलब रुममै मात्रै बस्न चाहेका गेस्टहरूको लागि भयो, बुझ्नुभयो नि। ल खेक्सेल गेस्ट रुमको मुने ढोकामा खरस झुन्ड्याएर फाङ्गे हाजी मासे बाधा नगर्नुहोस् रागो भनेर आलिनुन जानकारी गराउने खादुरो कार्डको रूपमा छङ्सोना सरसफाइ अथवा सर्भिस रुल सेवालाई फाची आन्खेत तानुन नलिने भन्ने तुसिए यो अर्थ हो। बुझ्नुभयो? ल अब यो चाहिँ केही कुराको सुविधा नलिँदा चाहिँ हामी के युज गर्यौँ? डिएनडी खादुको युज गर्यौँ। अब योसँग विपरीत, अब फान्देमाल त बनाएर आउँदैन यसको शब्दको त, तर योसँग विपरीत काम चाहिँ केले गर्छ? मेखुअप खादुले गर्छ। मेखुअप खादु भनेको मेकअप कार्ड भने पनि भयो, तर श्रृङ्गार गर्ने कार्ड पो हो कि भन्ने जस्तो लाग्छ, त्यो होइन है। मेकअप कार्ड भनेको चाहिँ सुविधा लिँदा, तपाईँलाई होटेलको सुविधाहरू चाहियो, अथवा होटेलमा केही कुराको सरसफाइ गर्नु पर्यो तपाईँको रुम भने त्यति बेला युज गरिने कार्ड चाहिँ मेकअप कार्ड भयो। होटेलको सुविधा नचाहिएको बेलामा, अस्वीकार गरेको बेलामा चाहिने कार्ड चाहिँ डिएनडी खादु भयो कि, बुझ्नुभयो नि? त्यही डिएनडी खादु बुझ्नु भने त्योसँग ठ्याक्कै उल्टो त हो। सुविधा चाहिएको बेलामा के युज गर्ने? मेकअप खादु युज गर्ने। यसलाई हेर्नु है। खेक्सिल गेस्ट रुमको छङ्सोना सरसफाइ अथवा गेस्ट रुमको सरसफाइ अथवा सर्भिस रुल सेवा यो छङ हाल्थे। यो छङ हाल्दा भनेको अनुरोध गर्नु अथवा माग गर्नु, आफूले माग्नु हो नि त। अनि यो छङ हाल्थे माग गर्ने बेलामा अथवा अनुरोध गर्ने बेलामा साइन हो भनेको प्रयोग गरिन्छ। खेक्सिल गेस्ट रुमको छङ्सोना सरसफाइ अथवा सर्भिस रुल सेवालाई यो छङ हाल्थे अनुरोध गर्ने बेलामा, माग गर्ने बेलामा साइन प्रयोग गरिन्छ। बुझ्नुभयो नि दुईटा कार्ड? केही सेवा सुविधा अस्वीकार गर्दा डिएनडी खादु, अनि जुन गेस्ट रुममा चाहिएको सेवा सुविधा सरसफाइ गर्नु पर्यो भने झुन्डाउने है, यो झुन्डाउने कार्ड चाहिँ के रहेछ? मेखुअप खादु होइन, सेवा सुविधा चाहिएको बेलामा। अब यो मेदु फोगोस रहेछ, यो त शब्दमै औ छ, मेड रिपोर्ट पत्र, मेड रिपोर्ट पत्र भनेर बुझौँ है, मेड रिपोर्ट पत्र। अब जब त्यहाँ तपाईँ कुनै होटेलमा जानुहुन्छ भने त्यहाँ काम गर्ने कर्मचारीहरूले चाहिँ के गर्छन् भने आउँछन् अनि एउटा कागजमा लेख्छन् होइन, कागजमा कति नम्बर काउन्टरमा बसेको छ अथवा कहाँ बसेको छ त्यो मान्छेलाई सोध्दै के मुलफुम सामान, अनि सुर्याङ भनेको मात्रा। जस्तै म कुनै रेस्टुरेन्टमा गएँ भने अब उनीहरू आउँछ अनि टिप्छन्, अनि के चाहियो तपाईँलाई भन्छन्। जस्तै मैले के भने मानौँ सेङ्सु भने ल मैले पानी मागेँ अरे, पानी कतिवटा दिउँ त? 3वटा। त्यसपछि मैले मानौँ ल लाम्यान, चाउचाउ त मन पर्दैन तैपनि ल मैले मागेँ लाम्यान नुडल्स मागेँ, कतिवटा? 2टा होइन। यसरी कुन सामान चाहियो अनि कतिवटा चाहियो भनेर लेख्ने कार्ड हुन्छ, त्यसलाई हामी के भन्छौँ त? मेदु फोगोस, मेड रिपोर्ट पत्र। मेड भनेको बनाएको अनि फोगोस भनेको रिपोर्ट पत्र, त्यहाँ काम गर्ने कर्मचारीले बनाएको रिपोर्ट पत्र, कतिवटा सामान अनि के सामान होइन, कुन सामान लग्यो, कतिवटा लग्यो, त्यही अनुसार त हिसाब गर्ने हो नि पछि होइन। त्यही भनेको छ हेर्नु त है, सामानको नाम अनि मात्रा, यसको औहीको लागि यही शब्द हो है, अरू कुनै शब्दले छुट्टिँदैन। सामान कुन सामान लग्यो अनि मात्रा भनेको के हो त? कतिवटा, कतिवटा नै मात्रा होइन त, 5वटा भन्यो भने त्यसलाई हामी के भन्छौँ? सूर्याङ भन्छौँ नि त होइन। सामान कतिवटा लग्यो अनि कुन सामान लग्यो भनेर लेखिएको कागज हुन्छ, त्यसलाई के भनिँदो रहेछ? मेदु फोगोस, मेड रिपोर्ट पत्र भनेर बुझे। ल खेक्सीले गेस्ट रुममा फिरिहान आवश्यक परेको मुल्फुमे इरुङवा, मुल्फुमे सामानको इरुङ भनेको नाम, मुल्फुमे सामानको इरुङवा नाम र सूर्याङ भनेको मात्रा। सूर्याङको ठाउँमा अरू शब्द चेन्ज भइदिएला, सूर्याङ, ऱ्याङ अथवा याङ भनेको पनि के हो? मात्रा होइन। यी शब्द चाहिँ बुझ्ने भयो है। सूर्याङ्गी मात्रा छखिन लेखिएको छुङ्गियो कागज हो। कुन सामान चाहियो, कतिवटा चाहियो भनेर लेखिएको कागज चाहिँ के रहेछ? मेदु फोगोस, मेड रिपोर्ट पत्र। खेक्सीरे गेस्ट रुममा फिरिहान आवश्यक परेको मुल्खुमे सामानको इरुङवा नाम र नाम सेङ्सु भयो र सूर्याङ मात्रा, मात्रा 3वटा, छखिन लेखिएको छुङ्गियो कागज। बुझ्नुभयो नि होइन यो? ल खेक्सिल मिनिबा भनेछ गेस्ट रुमको सानो फ्रिज, मिनिबा भनेको सानो फ्रिज भनेर बुझ्न सक्नुहुन्छ है। अब फ्रिज भनेपछि नबुझ्ने भन्ने कुरा त हुँदैन, तर यो मिनिबा भनेको चाहिँ देखाउनको लागि राख्ने हो कि गेस्टहरूले देखोस् अनि उनीहरूलाई खान मन लागेर किनोस् कि त्यो सामानहरू होइन। यो एउटा फ्रिजै रहेछ भनेर बुझ्न सक्नुभयो नि त होइन। यसरी गेस्ट रुमको मिनिबार होइन, मेन त अहिले त यो युज हुन्छ, यस्तो खालको बनाएको हुन्छ अहिले त होइन। रक्सीहरू के केहरू देखाउने हो यसरी त्यहाँनिर देखाएको छ नि, अथवा यसलाई पनि भन्न सक्नुभयो एउटा सानो फ्रिज हो भनेर बुझ्नु न है। एउटा सानो फ्रिज हो जुन चाहिँ ग्राहकलाई देखाउने अनि ग्राहकले किनेर खाओस् होइन, त्यो अर्थले बनाउने हो नि त। त्यो अर्थले राखिएको सानो फ्रिजलाई के भन्छ? मिनी बार भन्छ है। मिनी बार भनेकै सानो फ्रिज भनेर बुझ्ने है। त्यहाँ आएका गेस्टहरूलाई लोभ्याउन होइन, उसलाई कोक खाने बानी छ, कोका कोला खाने बानी छ भने के गर्छ त? अब त्यहाँ छैन भने त उसले छैन होला भन्ने सम्झिन्छ नि त होइन। तर त्यो फ्रिजमा देख्यो भने त ए कोक पो रहेछ, खाउँ न त भनेर किनेर खाइहाल्छ नि त।
रक्सी खाने मान्छे छ अरे, बियर खाने भने त्यहाँ बियर राखिदिएको छ अरे, यसो देख्छ ए बियर रहेछ एउटा खाउँ न त हैन। ग्राहकहरूलाई चाहिँ देखाउने त्यही हिसाबले बिजनेस आइडिया हो नि त यो त, बिजनेस आइडियाले राखेको फ्रिज हैन। फेरि सामानलाई चिसो बनाउन राखेको होइन, चिसो पनि बनाउँछ बनाउन त, तर उद्देश्य चाहिँ के हो, ग्राहकले किनेर खाओस्। ग्राहकलाई के गरिएको, सामान देखाउन प्रदर्शनी गरेर राखिएको। छिन्यल थेदा सम्झिने यहाँनिर। अनि नेङजाङ्गो भन्ने शब्द सम्झिने, सानो फ्रिज हैन, त्यस्ता कुराहरू हैन। के के राखिन्छ हेर्ने त, खेक्सिल मिनिबा गेस्ट रुमको सानो फ्रिजमा के के राखिन्छ, छुरियो। छुरियो भनेको बियर रक्सीका प्रकारलाई हामी के भन्छौँ, छुरियो, मदिराका प्रकार भनेको। छु भनेको मेक्चु, रिउ भनेको प्रकार, रक्सीका प्रकार, बियरका प्रकार, रक्सीका प्रकार, छुरियो रक्सीका प्रकार। सुनेक भनेको स्न्याक, खाजा, नास्ता, नास्ता भने मैले ल स्न्याक, खाजा, नास्ता। दुगादी फान्मेयोङ बेच्न परेको हुने मुलकुमी सामान ग्वाङथोइन भण्डारण गरिएको। खेक्सिरे गेस्ट रुमको छागुन नेङजाङ्गो भनेको सानो फ्रिज, छागुन भनेको सानो, नेङजाङ्गो भनेको फ्रिज, सानो फ्रिज तोनुन अथवा खुखदुरी त्यो कुराहरू। छिन्यल थोइन भनेको प्रदर्शनी गरिएको, प्रदर्शनी गर्नु भनेको सबैलाई देखाउन राख्नु त हो नि, प्रदर्शनी गरिएको, प्रदर्शनी गरिएको अथवा डिस्प्ले गरिएको भनेको डिस्प्ले देखाउन राखिएको। सन्धान भनेको के हो, र्याक, र्याक जस्तो चिजमा पनि राख्छ भनेको थियो नि अघि हेऱ्यौँ नि हामीले होइन चित्रमा, र्याक जस्तो चिजमा पनि राखेको हुन्छ नि त, यसरी बनाएर बाहिरबाट सिसा लगाइदिएको हुन्छ कि, र्याक जस्तो बनायो अनि बाहिरबाट सिसा लगाइदियो अनि त्यहाँनिर रक्सीहरू देखाउन राखेको हुन्छ नि होइन, त्यस्तो किसिमलाई पनि भन्छ भनेको, बुझ्नुभयो? ल, छुरियो रक्सीका प्रकार, सुनेक स्न्याक नास्ता, दुगादी फान्मे बेच्न योङ प्रयोग हुने, बेच्न प्रयोग हुने बुलफुबी सामान भगवान थैन भण्डारण भएको खेक्सिरे गेस्ट रुमको छागुन नेङजाङ्गो सानो फ्रिज तोनुन अथवा कुखदुरी त्यो कुराहरू छिन्यल थोइन भनेको प्रदर्शनी गरिएको, डिस्प्ले गरिएको सम्मानीय यो र्याक हो। यसरी बुझ्नु होला। आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टरको अघि हेर्नेछौँ। सुगासे सुविधा खामसामे।